सबैलाई जय मसीह। अनि साथसाथै आज बोलिङ ग्रिन क्रिस्चियन नेपाली सोसाइटीले एउटा पिकनिक अर्गनाइज गरेकोमा आज हामी ब्यारन रिभर लेक पार्कमा छौँ। अनि त्यसै गरी सम्पूर्ण जति नै हाम्रो बोलिङ ग्रिनमा बसोबास गर्नुहुने एउटा इसाई अथवा गैर इसाई परिवारहरूले आज हामीसँग आएर एउटा पिकनिकमा जोइन भएर एकदम राम्रोसँग हातेमाला गरेर जसरी क्रिस्टमा आज हामी सबै दाजुभाइ छौँ भन्ने थियो, त्यसरी नै आज हाम्रो गैर इसाई दाजुभाइहरूले पनि त्यसरी नै सम्पूर्ण व्यक्तिहरूले आफ्नो दाजुभाइ, इष्टमित्र, आमा बाउ सम्पूर्णले त्यसरी नै भाव निभाउनु भएको म धेरै खुसी छु। अनि म सोम चौहानबाट म आज मे 11 तारिक 2019 पिकनिकमा म एकदम खुसी छु। त्यसै गरी पिकनिकमा के कस्तो भयो अनि कस्तो कस्तो खालको अनुभव भयो, कस्तो खालको महसुस भयो भनेर म दुई शब्द राख्न गइरहेको छु यस मण्डलीको हाम्रो पास्टर दानियल शङ्खज्यूसँग।
जय मसीह यहाँहरू सबैलाई। विशेष गरी मेरो नाम पास्टर दानियल शङ्कर, म बोलिङ ग्रिन निवासी अनि मेरो चर्चको नाम चाहिँ New Life Nepali Church, New Life Nepali Baptist Church। लगायत हामी हाम्रो जोय अफ स्पिरिट चर्च अनि लगायत हामी सम्पूर्ण नेपाली बोलिङ ग्रिन वासी टिम हामी मिलेर चाहिँ हाम्रो नेपाली टिमहरूमा चाहिँ एउटा वनभोजको कार्यक्रम अथवा पिकनिक चाहिँ हामीले योजना गरेका थियौँ। अनि यो योजनामा एकदमै परमेश्वरले हामीलाई आशिष दिनुभयो। अनि यो आशिष चाहिँ अति महत्त्वपूर्ण छ, जसले चाहिँ कतिले पाएनन् यो कुराहरू, तर आज हामीले यो समयलाई यो अवसर पाएका छौँ, जुन अवसर चाहिँ परमेश्वरले हामीलाई सदा सर्वदाको निम्ति सही टाइम दिनुभएको थियो। विशेष गरी हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आजको दिनमा धेरै पानी पर्ने सम्भावना थियो, तर परमेश्वरलाई महिमा होस्, जसको कारणले गर्दा चाहिँ आज हामीले त्यो दिनलाई हेर्ने मौका पायौँ कि अहिलेसम्म बिहानी घडीदेखि अहिलेसम्म पानी परेको छैन। अहिले त लगभग 3 बजिसक्यो कि। परमेश्वरलाई विशेष गरी धन्यवाद होस् कि उहाँले यो वर्षा रोकिदिनु भयो। अनि यहाँनिर आज हामीले असल प्रकारले यो प्रोग्रामलाई, यो कार्यक्रमलाई चाहिँ राम्रोसँगले निभाउन सक्यौँ परमेश्वरको कृपा र आशिषको कारणले गर्दा है कि। अनि सबै कुरा चाहिँ असल भयो। अनि यहाँहरूले पनि आज हामीसँग मिलेर यो कुरालाई, यो आशिषित कुरालाई बोध गर्ने एउटा मौका पाउनुभयो। विशेष गरी यहाँहरू सबैलाई धन्यवाद। अनि यो समय दिनुहुने हाम्रो भाइलाई पनि विशेष हामी धन्यवाद दिन्छौँ। अनि हाम्रो भाइ पास्टर भीमलाई पनि विशेष धन्यवाद दिन्छौँ। यो समय, यो अवसरहरू पाएका छौँ है कि, र परमेश्वरलाई महिमा भएको होस्। हवस् त, सबैजनालाई जय मसीह।
सबैलाई विजय येशू ख्रीष्टको नाममा न्यानो अभिवादन, जय मसीह। मे 11 को दिन, आज 2019 को दिन हामीले बोलिङ ग्रिन केन्टकीमा बसोबास गरेर एज अ इसाई भएर पनि हामीले गैर इसाईहरूसँग मिलिकन यो पिकनिकको आयोजना गऱ्यौँ। अनि सम्पूर्ण जतिजनाले भ्याएर आज पिकनिकमा उपस्थित हुनुभयो उहाँहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। तपाईँको सानो सहयोग, तपाईँको हौसला, तपाईँको साथ भएको कारण गर्दा आजको यो पिकनिक सफल भएको छ। करिबन अहिले अपराह्नको 3 बजिसकेको छ। यति समयसम्म प्रभुले हामीलाई सहायता गर्नुभयो, असल मौसमहरू दिनुभयो। 60% पानी देखाइरहेको थियो, तर त्यो पानीले हामीलाई दुःख दिएन। र अहिले हाम्रो सम्पूर्ण कार्यक्रमहरू सिद्धिसकेको छ। हाम्रो गेम्सको आइटमदेखि लिएर नाचगान रमाइलो भयो, खानपिन एकदम भयो। जतिजना किचनमा खट्नुभयो उहाँहरूलाई पनि धेरै धन्यवाद छ। दुःख गरेर हाम्रो निम्ति शरीरको वास्ता फिक्री गरिकन तयार गर्नुभयो, उहाँहरूलाई पनि धेरै धन्यवाद भएको। विशेष गरी आजको पिकनिकद्वारा म चाहिँ अति नै धेरै आशिषित भएको छु। कारण किन भन्दा हामी सबै मिलेर नै यो कामलाई सफल बनाएका छौँ। त्यसै कारणले गर्दा म तपाईँहरूलाई पनि फेरि धन्यवाद दिन चाहन्छु, बोलिङ ग्रिनवासीलाई धन्यवाद दिन चाहन्छु। तपाईँको सहायताले नै आजको यो पिकनिक सफल भएको छ। अन्त्यमा परमेश्वर पितालाई धन्यवाद भएको होस्। उहाँको अनुग्रह, उहाँको कृपा, उहाँको दयाको कारणले गर्दा अझै नै हामीले आजको दिन सक्सेस गर्न सकेका छौँ। प्रभु येशूलाई महिमा भएको होस्। तपाईँहरू सबैलाई जय मसीह।